ल नानीहरू, लु काम सर्दो काम सर्दो, स्कुल जान ढिलो हुन्छ। जाऊ जाऊ, भित्र गएर तयार हौ है। अहिले फेरि ढिला हुन्छ, हतार हतार हुन्छ। कति मेहनती छन् मेरा बच्चाहरू। ल छिटो गर है, छिटो गर, स्कुल जान ढिला हुन्छ। जे होस्, साह्रै ज्ञानी छन् मेरा नानीहरू। प्रभुले एकदमै असल परिवार बनाउनु भएको छ हामीलाई। प्रभु धेरै धन्यवाद। लु म पनि अब यिनीहरूलाई खानासाना खुवाउनु पर्यो, ढिला हुन्छ फेरि स्कुल जानलाई। आऊ, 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 आऊ। ल राम्रोसँग स्कुल जाने है, ल अनि राम्रोसँग पढ्ने, अनि भरे राम्रोसँग फर्केर आउनु है। ल ल राम्रोसँग, गाडी आइसक्यो होला सायद। ल ल ल ल राम्रोसँग जाऊ, राम्रोसँग जाऊ। भरे छिट्टो गरेर आऊ है, राम्रोसँग ज्ञानी भएर पढ्नु है।
ल म पनि यसो बारीतिर गएर आउँछु।
हजुर।
तिम्रो के के छ काम धन्दा गर्दै गर है।
हुन्छ हुन्छ, छिटो गरेर आउनुहोस् है।
ल ल हुन्छ हुन्छ, म आइहाल्छु।
ल ल ल हस्।
ल ल।
जोसेफ दाई, ए जोसेफ दाई, जयमसिह है।
ओहो, जयमसिह आदम भाइ। आदम भाइ होइन, अनि कताबाट हो यति धेरै जिउभरि सामान बोकेर आउनु भएको छ त?
यति ते करेली दाई कहाँ गएर आउनु? यसो बजार गएर आएको नि, अनि बजारमा यसो सार सामान, बुढीको लागि चुरा पोते, छोराछोरीको लागि यसो खेलाउने लिएर आएको नि।
ओहो,
अनि के छ तपाईँको हालखबर?
हामी एकदमै सन्चै छौँ भाइ। तपाईँको भाउजूलाई चाहिँ अलिकति रुगाखोकीले गाह्रो भएको थियो, अहिले त उनी पनि एकदमै ठिक छिन्। बरु भाइ यसरी बसिरहनुभन्दा जाउँ न यसो गएर चिया खाँदै घरतिरै बसेर गफ गरौँ।
यति ते करेली होइन दाई, मैले त भर्खरै सहरमा चिया पिएर आएको, बरु यतै बसेर कुराकानी गरौँ न। ए साँच्चै हजुरको पास्टर बुवाको परिवार कस्तो हुनुहुन्छ?
भाइ गुरुबा एकदमै सन्चै हुनुहुन्छ। बिचरा गुरुबा सेवकाईमा व्यस्त हुनुहुन्छ, अनि उहाँको बारी बाँझै थियो, हामीले सहायता गर्न पायौँ, हामी त एकदमै आशिषित भयौँ। अनि भाइ तपाईँको गुरुबा लगायत मण्डली परिवार चाहिँ कस्तो हुनुहुन्छ?
ए ठिकै त होला नि, तिते करेली, म त चर्च पनि जान्न क्यार। खै उहाँहरूले हाम्रो बच्चाहरूको शुल्क कहिले तिर्दिने होइन, हाम्रो आवश्यकता टारिदिने होइन, 10 टङ्ग्रा नखाइकन पेट भरिने होइन। त्यो भएर म त चर्च जान्न है दाइ।
ल भाइ, अब तपाईँ र मेरो कुरा लम्बेला जस्तो छ। ल अब बरु घरतिरै जाउँ, अब बसेर कुराकानी गरौँ, अब भाउजूसँग पनि त भेट हुन्छ नि।
आ जाने भए जाउँ न त दाइ, आ तेरिका।
ल ल ल आदम भाइ आउनुहोस्, आउनुहोस् आदम भाइ, यसो यता बस्दै गरौँ है।
हस् हुन्छ दाइ।
तबिता, तबिता सुन त, 2 कप चिया बनाएर ल्याऊ ल।
हस्।
साँच्चै योसेफ दाइ, तपाईँहरूले पास्टरलाई खेतीपातीमा काम सघाउनु भयो अरे? यस्तो पनि हुन्छ? पास्टरले चाहिँ तपाईँहरूलाई सघाउनु पर्ने होइन र? यति ते करेली।
आदम भाइ, हामीले आवश्यकजनलाई सघाउन पाउनु भनेको नि प्रभुको राज्य वृद्धि गर्नको लागि त ठुलो मद्दत पुर्याउनु हो नि।
जयमसिह भाउजू।
जयमसिह। आदम बाबु पो आउनु भएको रहेछ, यी लाउनुहोस् चिया पिउनुहोस्।
पर्दैन थियो भाउजू, मैले त बजारतिरै पिएर आएको थिएँ। दाइले अघि नै घरतिर गएर खाउनै भन्दै हुनुहुन्थ्यो, तर पनि ल्याइहाल्नु भएछ, खाउँ न त
अब तपाईँहरू के कुरा गर्दै हुनुहुन्थ्यो कुनि, मैले बिचमा आएर कुरा काटिहालेँ। अब यसो चिया पिउँदै आफ्नो कुरा अगाडि बढाउनुहोस् न है।
ल आदम भाइ, प्रभुलाई धन्यवाद दिउँ न है चियाको लागि। आमेन। ल भाइ, चिया लिनुहोस्।
हस्।
अब त्यस्तो त खासै केही कुरा होइन तबिता, तर कुरा गर्दै जाँदा सैद्धान्तिक रूपमा अलि गम्भीरै भइएछ। आदम भाइलाई प्रभुको वचनबाट मैले अलिकति सिकाउनै पर्ने भयो।
यो सैद्धान्तिक रूपमा गम्भीर भन्नाले कुरा के हो क्या बुढा? हुन त यसो सुन्दाखेरि कुरा एकदमै चासो लाग्दो जस्तो छ, भन्नु न फेरि। मलाई त यस्तो कुराहरू सुन्नलाई खुब इच्छा लाग्छ।
अब यो सैद्धान्तिक रूपमा गम्भीर भन्नाले नि तबिता, हाम्रो आदम भाइले मण्डलीलाई चाहिँ यो माकुराको परिवार जस्तै सम्झिनु भएको रहेछ कि।
साँच्चै दाइ, यो माकुराको परिवार होइन, यो भन्न खोजेको कुरा के हो? मैले त केही बुझिनँ। हेत्तिते करेली।
आदम भाइ, यो माकुराको परिवार भनेको नि यो माकुराको बच्चाहरू छ नि, यसले चाहिँ माउलाई चुस्ता चुस्तै मार्छ।
अब तपाईँहरूको कुरा पुरा नबुझे पनि जस मेरो बुढाले भन्नुभएको कुरा चाहिँ एकदम ठिक हो। अब आदम बाबु, कहिलेकाहीँ म गाई हेर्न गोठमा जाँदाखेरि माकुराको जालीको बिचमा त्यो आमा माकुरा सुकेर खिङ्ग्रिङ्ग भएर बसेको देखेको छु। हुन त नेपालीमा भनाइ पनि छ, माकुरीले बच्चा पाई आफ्नै ज्यान गुमाई। जे होस् मेरो बुढाले बेला बेलामा सैद्धान्तिक कुराहरू चाहिँ लिएर आउनुहुन्छ है, त्यही भएर त उहाँको कुरा सुनेर म कहिल्यै अघाउँदिनँ त।
लु भयो तबिता, आदम भाइको अगाडि मलाई धेरै नफुर्काउ न।
साँच्चै दाइ, पास्टरहरूले हाम्रो समस्या उठाउनु पर्ने होइन र? संसारको नेताहरूले त कत्रो ठुल्ठुलो आश्वासन दिन्छन्, झन् आत्मिक नेताहरूले त हामी बिरामी हुँदा औषधि उपचार गर्नुपर्ने, हाम्रो बच्चालाई शिक्षा दीक्षा दिएर ठुलो मान्छे बनाएर जागिर लगाइदिनु पर्ने होइन र? हाम्रो समस्याको समाधान गर्नु पर्दैन? हाम्रो पास्टर बुवालाई यस्तो कुराको वास्तै छैन। त्यही भएर मलाई चित्तै बुझ्दैन। यो कुराले गर्दा मलाई साह्रै चित्त दुखेर आउँछ क्या दाइ।
बुढा, एक दुईवटा कुरा भन्न मलाई पनि आयो, भनौँ है। अब होशे 4:6 के लेखेको छ भन्दाखेरि, मेरा प्रजा ज्ञानका कमीले नाश भए। बिचरा आदम बाबु यत्रो वर्षदेखि चर्च गएर पनि उहाँले त सत्य शिक्षा त बुझ्नु भएकै रहेनछ त बुढा। उहाँले त अहिलेसम्म झुटो सिद्धान्तलाई नै अपनाइरहनु भएको रहेछ। यो कुरा सुनेर आज मलाई साह्रै दुःख लाग्यो।
आदम भाइ, तबिता पनि हाम्रो मण्डलीको दिदीबहिनीको सङ्गतिको अगुवा नै हुन्। यिनलाई पवित्र आत्मा परमेश्वरले वचनको व्याख्या गर्ने चाहिँ राम्रो ज्ञान दिनुभएको छ है। अनि छ नि आदम भाइ, यो माकुराको सिद्धान्त चाहिँ साह्रै गलत सिद्धान्त हो है।
अघिदेखि दाजु भाउजूले माकुराको परिवार भन्दै हुनुहुन्थ्यो। यति ते करेली माकुराको परिवार, मैले त बुझ्नै सकिनँ नि। फेरि भाउजूले पनि अघि माकुराको व्याख्या गर्दै हुनुहुन्थ्यो। मैले भनेको कुरा माकुराको सिद्धान्तसँग चाहिँ कसरी मिल्न गयो?
आदम भाइ, यसलाई हामीले आत्मिक तवरले बुझ्नुपर्छ। हेर्नुहोस्, यो शैतान छ नि, यो चाहिँ झुटको पिता हो के। यो झुटको पिता चाहिँ असाध्यै षड्यन्त्रकारी हुन्छ है। अनि यसले जहिले पनि हामीलाई प्रभुबाट अलग गर्नको लागि यो विभिन्न खालको तरिकाहरू चाहिँ अपनाइरहेको हुन्छ है आदम भाइ।
माफ गर्नुहोला, तर म बिचमा एकचोटि फेरि पनि प्याच्चै बोलेँ। आदम बाबु, यस्तो खालको सिद्धान्त भनेको चाहिँ नि गोठालोलाई प्रहार गर्ने अनि भेडाहरूलाई चाहिँ तितर बितर पार्ने शैतानको षड्यन्त्र हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ।
हो तबिता, धेरै धन्यवाद तिमीलाई, कस्तो राम्रो कुरा गरिन्। आदम भाइ, हो यस्तै खालको विश्वासीहरूलाई चाहिँ यो दुष्ट आत्माले चाहिँ अभिषिक्त जनको विरुद्धमा यो वास्ता गर्नु हुँदैन भन्ने खालको स्वभावहरू हालिदिन्छ। अनि यो मण्डलीमा पनि तितर बितर पार्ने खालको कुरा गर्छ। त्यसपछि हामीलाई प्रभुबाट अलग्ग पार्ने कुरा गर्छ है यसले। आदम भाइ, अब छ नि हामी सबै विश्वासीहरूले चाहिँ यो दुष्ट आत्माको षड्यन्त्रबाट चाहिँ हामी एकदमै होसियार हुन आवश्यक छ है।
होइन हो, मैले त दाजु भाउजूले भनेको कुरा बुझ्नै सकिनँ हौ। अन्यथा नलिनु होला दाजु भाउजू। तपाईँहरूले विगतमा दिएको सरसल्लाहले मेरो परिवारमा मिलापको ठुलो काम गर्यो। तर मण्डलीको विश्वासीहरूको गुनासो छ, पास्टरले दुःख सुखमा साथ दिएनन्, हाम्रो दुःख उठाएनन् भनेर। तर तपाईँहरू भन्नुहुन्छ यसलाई माकुराको सिद्धान्त, गलत सिद्धान्त, शैतानिक सिद्धान्त। मैले त बुझ्नै सकिनँ, म त अन्यलमा परेँ।
ल भाइ, अब तपाईँलाई यो कुरा बुझाउनको लागि म अलि पर लान्छु। तबिता, आदम भाइको लागि पनि आज यतै खाना तयार गर है। धेरै भयो भाइसँग बसेर खाना पनि नखाएको। आज चाहिँ भाइलाई पनि यतै खाना खुवाएर पठाउनुपर्छ।
भइहाल्छ नि, बरु तपाईँहरू पनि अलिक छिटो गरेर आउनुहोस् है, म खाना बनाएर राख्छु। ल, म अब खाना बनाउनुतर्फ लागेँ है त।
ल आदम भाइ, जाउँ अलि पर छ।
हुन्छ।
आदम भाइ, यो माउरीको स्वभाव र माकुराको स्वभाव चाहिँ ठ्याक्कै उल्टो हुँदो रहेछ हौ।
ए कसरी?
ल बसौँ भाइ। यो माकुराको बच्चाले आफूलाई वास्ता पुगेन भनेर आफ्नो आमालाई यो चुस्ता चुस्तै मार्दा रहेछन्, तर यो माउरीको बच्चाहरूले चाहिँ आफ्नी आमालाई रानी बनाएर ढाकेर राख्दा रहेछन्। अनि कतिजनाले चाहिँ त्यो खानेकुरा ल्याउने अनि खुवाउने, कतिजनाले चाहिँ सुरक्षा दिने, त्यसरी पो राख्दा रहेछन् त हौ भाइ। अनि यो रानी माउरी मर्यो भने त कति माउरीहरू त मर्दा पनि रहेछन्।
ए हो र दाइ? ए तिते करेली, आज मेरो दिमागको बत्ती बल्ला जस्तो छ। यो माउरीको परिवारको सिद्धान्त र परमेश्वरको मण्डलीको परिवारको सिद्धान्त कसरी मिल्दो रहेछ? यो कुरा चाहिँ म आज जुनकेरी र मण्डली परिवारलाई गएर सुनाउँछु दाइ।
हेर्नुहोस् भाइ, शैतानले हामीलाई फेरि कसरी फर्काउने भनेर चाहिँ सोचिरहेको छ। अनि नि यो बाइबलमा छल सम्बन्धी शैतानलाई के नाम दिएको छ ल भन्नुहोस् त भाइ।
त्यति जब त आइहाल्छ नि दाइ, झुटको पिता मिलेन त।
यो भाइको तिते करेलीले पनि मलाई त भोकै जगाइसक्यो। खाना पनि पाक्यो होला, जाउँ यसो उतै खाना खाँदै गफ गरौँ।
ए तिते करेली, खाना भन्दा त दाइको कुरा नै मिठो छ आज। अघि तपाईँले भन्नुभएको कुराले मेरो मुटु त ढुक ढुक भएर आयो नि दाइ, नत्र छामेर हेर्नुहोस् त, मेरो त डरले मुखै सुक्यो। भन्नुहोस् त दाइ, यो शैतानले मान्छेलाई कसरी फसाउँछ अनि विश्वासीहरूलाई कसरी यसले जालमा पार्छ भन्नुहोस् त दाइ। मन शान्ति हुन्छ क्या दाइ।
आदम भाइ पनि बच्चा जस्तै हुनुहुन्छ। अनि यो दुष्टको छलको कुरा सुनेर तपाईँ किन डराउनु भएको? मैले त सिर्फ हामी सतर्क हुनुपर्छ मात्र भनेको। अब झन् प्रभुले त हामीलाई यो विजयभन्दा पनि महाविजयको जीवन दिइसक्नु भएको छ नि त आदम भाइ। तर हेर्नुहोस् भाइ, हामी एकदमै होसियार हुनुपर्छ, किनभने अहिले यो दुष्ट आत्माले मण्डली विश्वासी र पास्टरको बिचमा चाहिँ विभिन्न समस्याहरू ल्याएर बेमेल गराउने एउटा सिद्धान्त नै चलाएको छ।
ए तिते करेली, यो शैतान त झुटको पिता नै रहेछ नि। परमेश्वरले गरेको सबै कामको डाहा गर्दो रहेछ दाइ। परमेश्वरले आदमलाई फल नखा भन्नुभयो, तर हब्बालाई खा खा भन्नुभयो। यो शैतान शरीरमा भएको भए नि, यो शैतान शरीरमा भएको भए नि यसको बङ्गर सङ्गर झर्दिन्थेँ म। कि कसो दाइ? मेरो त पारो तातेर आयो। अरू के छ यो शैतानको जालको बारेमा भन्नुहोस् त दाइ।
रिस त उठ्छ नै, तर यसलाई हामीले भौतिक तरिकाले चाहिँ बदला लिन सक्दैनौँ। यसलाई मौका नदिएर अनि अरूलाई पनि पाप गर्नबाट बचाएर यसको बदला लिन सकिन्छ भाइ। भाइ खाना पनि सेलायो होला, जाउँ घरतिरै खाना गरौँ।
हुन्छ नि दाइ। आज दाइबाट धेरै कुराहरू सिक्यो दाइ।
हो नि।
अब के गर्नु, मन त अगायो, पेट खाली छ, जानै पर्यो नि अन्त।
बाबुलाई अलिकति राखिदिउँ न है।
पर्दैन भाउजू, पर्दैन।
ल अप्ठ्यारो नमानिकन खानुहोस् है, नलजाइकन।
भइहाल्छ नि भाउजू।
अनि साँच्ची दाजुभाइ बिच त्यस्तो गहिरो कुरा चाहिँ के भएको थियो? खाना पकाएर पर्खिँदा पर्खिँदा गरेर बसिरहेको थिएँ म, निकै समय लाउनु भयो त आउनलाई।
के गर्नु भाउजू, अघि दाइको मिठो मिठो कुराले भोकै हराएको थियो क्या।
भाइलाई त बाइबलको सिद्धान्तको कुरा सुन्न पाएपछि खानै बिर्सिनु आउँदो रहेछ।
ए तिते करेली, यो त मेरो पहिलेदेखिको आदत हो क्या भाउजू।
तिते करेली, मैले त कुखुराको मासुको पो तरकारी पकाएको छु त बाबु, फेरि अहिले तिते करेलीको सिजन पनि होइन र बाबुलाई राम्रोसँग थाहा छ नि, हाम्रो गाउँघरमा अहिले खासै त्यस्तो थरी थरीको सागसब्जी नै पाइँदैन।
यो तिते करेली भनेको त भाइको थेगो पो हो त।
ए
तिते करेली भाउजू, यो त जुनकेरीले मलाई लगाएको आदत हो क्या। एक दिनको कुरा हो, म झोला बोकेर सहरतिर जाँदै थिएँ। त्यतिखेर जुनकेरीले भने,
यसपालि पनि यी बुढाले करेलाको बिउ ल्याउन बिर्सिने हुन् कि? ए भुन्टेका बा,
किन हो बुढी?
यसपालि त करेलाको बिउ लिएर आउनुस् है,
ल है ल,
नबिर्सिकन ल्याउनुस् नि।
बिर्सिन्न है बिर्सिन्न,
के ल्याउने अरे फेरि भन्नुस् त?
तिते करेलीको बिउ।
भन्दै जानुस् है, तिते करेलीको बिउ, तिते करेलीको बिउ भन्दै जानुस्।
ल ल बुढी चिन्ता नगर, म कण्ठ गर्दै जाउँला। तिते करेलीको बिउ, तिते करेली, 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 तिते करेली। भाउजू, यो त जुनकेरीले मलाई लगाएको आदत हो क्या।
खाना सेलाउन लागिसक्यो, खाना खानुहोस् न। साँच्ची बुढा, तपाईँहरू बिच त्यस्तो गहिरो कुराकानी के भयो मलाई पनि सुनाउनुहोस् न। फेरि आदम बाबु, तपाईँको दाइलाई परमेश्वरले यति गहिरो समशक्ति दिनुभएको छ, उहाँको कुराहरू सुनेर म सधैँ आशिषित हुने गर्छु। बुझ्नुभयो त?
बुझे भाउजू, दाइले चाहिँ भाउजूलाई बोर हुन कहिले नदिनु हुने रहेछ। म पनि जुनकेरीलाई कहिले काहीँ बोर हुँदा छम छम नाचिदिन्छु क्या। मलाई त सिद्धान्तको कुरा केही आउँदैन। बुवाले स्कुल जा भन्दा गुच्चा खेलेर बसिन्थ्यो। जम्मा 4 दिन त स्कुल गएको छु भाउजू।
मलाई त भाइ स्कुल नगएको जस्तो चाहिँ लाग्दैन है। अब त्यस्तो गहिरो कुरामा त कस्तो चासो दिइरहनु भएको थियो। आदम भाइ छ नि, यो शिक्षाभन्दा इच्छा ठुलो कुरा हो के। तपाईँले सिक्ने इच्छा राख्नु नै सबैभन्दा ठुलो कुरा हो।
अँ बुढा, साँच्ची आदम बाबुलाई अझै थप सल्लाह के दिन बाँकी रह्यो र?
मैले भाइलाई यो शैतानको सिद्धान्तले चाहिँ मण्डली परिवारलाई माकुराको परिवार जस्तै बनाउँछ, तर परमेश्वरको सिद्धान्तले नि मण्डली परिवारलाई चाहिँ माउरीको परिवार जस्तै बनाउँछ भनेको।
अनि आदम बाबु, दाइले भन्नुभएको कुरा बुझ्नु त भयो नि।
होइन हो भाउजू, कता कता मेरो घैँटोमा घाम लाग्ला जस्तो छ। 4 दिन स्कुल गएको मान्छेले यो सिद्धान्त सिद्धान्त कसरी बुझ्नु? मलाई त मिठाई गुलियो छ भन्ने प्रकारले पो भन्नुपर्छ त भाउजू।
आदम भाइ, तपाईँले पास्टरबाट वास्ता खोज्नुभयो भन्ने यो माकुराको बच्चाहरूको गहराइलाई बुझ्नुहुन्छ कि माउरीको बच्चाहरूको गहराइलाई बुझ्नुहुन्छ? ल भन्नुहोस् त।
ए तिते करेली, दाइले मलाई जाँच्नु भएको? एकछिन म सोध्छु ल।
ल बाबु, म तपाईँलाई यसमा सहायता गर्छु। तपाईँको घरको बुवा को हो ल भन्नुहोस् त?
मै हो नि भाउजू, त्यस्तो त आइहाल्छ नि।
अनि तपाईँलाई नै बुवा किन भनेको होला त?
तिते करेली तिनीहरूलाई मैले जन्म दिएर।
तपाईँ के बोल्दै हुनुहुन्छ तपाईँ बुझ्दै त हुनुहुन्छ नि। बाबु, मण्डली भनेको चाहिँ प्रभुको एउटा आत्मिक परिवार हो र यो परिवारमा प्रभुले पास्टर बुवालाई एउटा आत्मिक बुवाको रूपमा राख्नु भएको हुन्छ र एउटा घरमा एकजना मात्रै बुवा हुनुहुन्छ, तर छोराछोरीहरू त धेरैजना हुन सक्छन् नि त, होइन? र बाबुले कुरा बुझ्दै त हुनुहुन्छ नि?
यति त म बुझिहाल्छु नि भाउजू, तर सैद्धान्तिक कुरा पो अलिक कठिन पर्छ। यति ते करेली भाउजूले पनि मलाई जाँच्नु भएको? एकछिन सोध्छु ल।
बाबु, के भयो? किन टलाउनु भएको तपाईँ? सुन्नुहोस् बाबु, एक मण्डलीमा मुख्य पास्टर एकजना मात्र हुनुहुन्छ, तर आत्मिक छोराछोरीहरू त धेरैजना हुन्छन् र ती एकजना पास्टरले सबै छोराछोरीहरूको पछि लाग्दा उहाँले प्रभुसँग कहिले समय बिताउने, आफ्नो परिवारलाई कहिले समय दिने, वचन कहिले तयार गर्ने, वचन कहिले अध्ययन गर्ने अनि प्रार्थनामा कहिले समय बिताउने, एकजना व्यक्तिको लागि सबै कुराहरू गर्न सम्भव हुन्छ त? ल तपाईँ नै भन्नुहोस् न, तपाईँको परिवारमा कतिजना छोराछोरीहरू छन्?
यति करेली मात्र छोराछोरी 7 जना। ला काले, राम्रो पढ, ठुलो मान्छे बन्नुपर्छ। ला छोरी, कति प्यारी छे छोरी पनि, के भन्नु र। ला यो त झन् कति प्यारो छ मेरो छोरो, यसले नै पाल्छ मलाई, के भन्नु। ला ल, यो काली फेरि आँगर, ल खा, ल ल खा, ल। हो, यसरी मैले भनेको मान्यौ भने तिमीहरूलाई म यसरी नै चक्लेट ल्याइदिन्छु, बुझ्यौ?
अनि तपाईँहरूले ती सातैजना सन्तानको दिनभरि पछि लाग्नुभयो भने आफ्नो काम गर्न भ्याउनुहुन्छ त?
त्यो त सम्भव नै हुँदैन नि भाउजू। मेरो यी 7 जना छोराछोरीहरू 7 प्रकारका स्वभावका छन्। म यिनीहरूको पछि एक दिन मात्र लाग्यो भने म त पागलै भइहाल्छु नि।
भाइ, तपाईँका यी सातैजना छोराछोरीहरूले तपाईँले भनेका माने अनि तपाईँलाई पछ्याए भने तपाईँलाई कस्तो लाग्छ?
दाई भाउजू, यदि तिमीहरूले मैले भनेको कुरा मान्यौ भने परमेश्वरले तिमीहरूलाई धेरै आशिष दिनुहुन्छ। तिनीहरूलाई जिन्दगीको सही बाटो देखाउँथे, माया गर्थे, डोर्याउँथे, तिनीहरूलाई त साथी बनाउँथे। हाम्रो बिचमा न्यानो परिवारको निर्माण हुन्थ्यो। तर ती खिचडीहरू मान्दैनन्, तिनीहरूको स्वभाव नै बेग्ला बेग्लै छ। त्यसैले म र जुनकेरी त तिनीहरूलाई देखेर थाकिसक्यौँ। यति करेली।
त्यसो भए बाबु, तपाईँ आफै भन्नुहोस् न त, तपाईँको बच्चाहरूको स्वभाव माउरीको परिवारसँग मिल्न आयो कि माकुराको परिवारसँग?
यो त ठ्याक्कै माकुरासँग मिल्यो भाउजू। धेरै समयपछि भाउजूको हातको मिठो खाना खान पाइयो। धेरै धेरै धन्यवाद भाउजू। दाइ, म उठेँ है त।
अनि हात त त्यहीँ धुँदा पनि हुन्छ नि बाबु।
होइन भाउजू, म बाहिरै गएर धुन्छु।
ल बुढा, अब जुठो भाँडासाँडा माझ्ने, घर धन्दा गर्ने काम त बिस्तारै गरौँला नि है। अब मलाई नि तपाईँहरूको कुरो सुन्न साह्रै मन लाग्यो। ल म त आएँ गफ सुन्न तपाईँहरूको।
हुन्छ हुन्छ, बस न। त्यो घरधन्दा भने त अहिले एकछिनपछि दुईजना मिलेर गरौँला नि।
त्यही त, दुष्टको अब योजना नै त त्यही हो नि। उसले गोठालोलाई प्रहार गर्छ अनि भेडालाई तितर बितर पार्छ। उसको यस्तो योजनाबाट उम्किन चाहिँ हामी होसियार हुनुपर्छ है आदम बाबु।
ओहो, भाउजू त दिदीबहिनीको लिडर होइन, पास्टर नि जतिकै भइसक्नु भएको रहेछ। यति राम्रो शिक्षा कहाँबाट पाउनुभयो?
हेर्नुहोस् भाइ, अब मण्डलीमा हामीलाई पास्टर बुवाले सुरुदेखि नै यस्तै सिकाउनु भयो अनि बाइबलमा अध्ययन गर्दाखेरि हामीले पनि यही कुरा पायौँ।
हो नि, शैतानको योजना त गोठालालाई नै प्रहार गर्ने रहेछ नि है भाउजू।
त्यही त आदम बाबु, मण्डली परिवार चाहिँ माउरीको परिवार जस्तो भयो भने मण्डली परिवार शक्तिशाली हुन्छ। फेरि यो अन्धकार संसारको आशा पनि मण्डलीमा नै छ र परमप्रभुले भन्नुभयो मण्डलीले त नरकको ढोका बन्द गर्छ।
अब मण्डली परिवारमा नै अशान्ति भएपछि त औषधिमा नै रोग लागे जस्तो भएन त? तपाईँ आफै भन्नु न आदम बाबु। यसै कारण दुष्टले मण्डलीमा प्रहार गर्छ र पास्टरमा अशान्ति लिएर आउने काम गर्दछ।
दाइ, पेट त अगायो तर मन अझै अगाएको छैन। अझै तपाईँको कुरा सुनौ सुनौ लागिरहेको छ।
हेर्नुहोस् भाइ, अब शैतानले यो पास्टरले डलर खान्छ भनेर हामीलाई शङ्का हाल्छ, हो कि होइन भन्नुहोस् त?
त्यो त हो नि दाजु भाउजू, मलाई पनि कता कता त्यस्तै लाग्छ। फेरि उहाँको घरमा नयाँ नयाँ मान्छेहरू पनि आइरहेछन्।
त्यही त बाबु, अब हामीलाई पनि सुरु सुरुमा यिनीहरूले त डलर पाउँथे त्यही भएर इसाई भएका हुन् भनेर भन्थे। कि तपाईँले पनि डलर पाउनु भएको थियो र?
कहाँ हुनु नि भाउजू, मैले त डलरको मुख पनि देखेको छैन। कति मान्छेले त्यस्तो भन्दा मलाई त साह्रै चित्त दुखेर आउँछ।
अनि यस्तो यस्तो कुरा गरेर यदि हामीले पास्टर बामाथि शङ्का गर्यौँ भने उहाँको चित्त दुख्दैन त बाबु? तपाईँ नै कुरा गर्नुहोस् न।
ए तिते करेली, आज दाजु भाउजूले मेरो दिमागको बत्ती जलाएरै छोड्नु होला जस्तो छ। लौ लगाइदिनुहोस् मेरो यो अँध्यारो दिमागमा सलेदोको आगो।
हेर्नुहोस् भाइ, शैतानले पनि उहाँहरू अभिषिक्त जनलाई नै आक्रमण गर्छ अनि समाजले पनि उहाँहरूलाई नै मानिस बिगार्ने भन्छ र सरकारले उहाँहरूलाई हेरिराखेको हुन्छ। अनि हामी मण्डली परिवारले माया पुगेन, वास्ता पुगेन भनेर उहाँहरूलाई भनिरहँदाखेरि कसरी उहाँहरूले सेवकाई गर्न सक्नुहुन्छ? यो त हेर्नुहोस् भाइ, शैतानले प्रभुको राज्य खत्तम पार्नको लागि रचेको एउटा योजना नै हो नि।
यसैले आदम बाबु, मण्डली परिवार भनेको चाहिँ मौरीको परिवार जस्तो हुनुपर्छ भनेको हो क्या। अब तपाईँले पास्टर बुवाबाट वास्ता खोज्नुको सट्टा मौरीको बच्चाहरूले जसरी मौरीको परिवारमा सहायता पुर्याउँछन् नि, त्यसरी नै उहाँको परिवारमा जानुहोस्। अनि हामीले पनि जसरी उहाँलाई सहायता पुर्याइरहेको छौँ, तपाईँले पनि सहायता पुर्याउनुहोस् न। अनि आफ्नो हृदयमा चङ्गाइ लिएर आउनुहोस् आदम बाबु, होइन त बुढा?
हो नि। हेर्नुहोस् भाइ, यो हाम्रो जीवन छ नि, यो त अनन्त जीवनको तयारी पो हो त। अनि तपाईँ हामीले अहिले नै यी सबै कुराहरू गऱ्यौँ भने हाम्रो इनाम त स्वर्गमा ठुलो हुनेछ नि, र यो संसारमा शैतानको राज्य नाश हुनेछ र यो धरती त बस्न लायकको ठाउँ पो हुनेछ त भाइ। अनि प्रभुको राज्य आउनेछ।
दाजु भाउजू, तपाईँलाई धेरै धेरै धन्यवाद। यति राम्रो शिक्षा मलाई सिकाउनु भयो कि यो शिक्षा म आफूमा मात्रै सीमित राख्दिनँ, म अरूलाई पनि सुनाउँछु, मेरो जुनकेरीलाई पनि सुनाउँछु, मण्डली परिवारलाई पनि सुनाउँछु। त्यति मात्रै होइन, संसारैभरि सुनाउँछु। यति करेली, मेरो लागि प्रार्थना गरिदिनु होला दाजु भाउजू। म पल्लो बाटो जानुपर्ने मान्छे किन यो बाटो आयो बल्ल थाहा पाएँ। आज परमप्रभु परमेश्वरले तपाईँहरूद्वारा मेरो मनको आँखा खोलिदिनु भयो। म आज नै गएर पास्टर बुवालाई भेट्नेछु अनि मैले गरेका सम्पूर्ण गल्तीको क्षमा माग्नेछु अनि म सहायता गर्नेछु र एउटा उदाहरणीय जीवन जिउनेछु।
साह्रै खुसी लाग्यो आज आदम बाबुको कुरा सुनेर। र यो असल कुराको लागि आउनुहोस् न, हामी एकछिन प्रभुलाई धन्यवाद पनि दिउँ र मिलेर प्रार्थना पनि गरौँ न, होइन बुढा?
हो नि।
हुन्छ नि, भइहाल्छ नि भाउजू।
ल आउनुहोस्, हामी प्रार्थना गरौँ।
जसिन पौवा, हाम्रो भेट भयो बौवा।
होल परिवार माउरीकी माकुराको परिवारको छायाङ्कन सकाएर हामी फर्किँदै गरेको अवस्था नपत्ता हेर्नुहोस्। यी यहाँ माकुरा नपत्ता हेर्नुहोस्, यी माकुरा। यहाँसम्म ठिक छ।
रोलिङ।
एक्सन।
ए हो र दाइ, ए हो र दाइ, यो यस्तो छ।
त्यही भएर सुनिल सरलाई मैले अघि भनेको क्या।
Rolling, action.
म पनि डायलग हालिरहेँ।
Silent please. Camera, artist mode, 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 camera.
Rolling, rolling, Rolling.
Silent please.
बुझ्यौ? बुझिस्?
बुझ्यो।
कहाँ बुझ्यो? त्यो पनि हो नि त, होइन?
अब
मेरो चस्मा।
म उठाइदिन्छु।